वेदर आज राम्रो छ, घाम राम्रोसँग लागिरहेछ। आज म बुडानिलकण्ठमा छु। भयो, म चाहिँ कबुकोमा आएको थिएँ बुढानीलकण्ठमा। हुन त यहाँ पनि हाइकिङ जाने ठाउँहरू राम्रो छ, माथिसम्म जाँदाखेरि त्यहाँ स्तूपाहरू छ, अनि यतापट्टि पनि सल्लाह घाटी छ होइन। तर चाहिँ यसपालि त्यति जाने मौका पाइनँ म। अब फाइनली अब भोलिदेखि चाहिँ लकडाउन हुन्छ भनेको छ है। त्यो कारणले गर्दा चाहिँ मैले चाहिँ के सोचेँ भने अब उतै बस्दा राम्रो हुन्छ गोदावरीमा। अनि त्यहाँ चाहिँ अलिकति ठुलो कम्पाउन्ड पनि छ, अनि फेरि विनोदजी पनि एक्लै हुनुहुन्छ उहाँ होइन। त्यसैले अब कबु र तेन्चुलाई यहीँ छोडेर म चाहिँ आज गोदावरी फर्किँदैछु र जानुभन्दा पहिला चाहिँ केही सरसामानहरू उनीहरूको लागि ग्रोसरी गरिदिन्छु भन्ने सोचेको छु। अब मेरो अगाडि त केटाकेटी नै हो नि कबु, अब के चाहिन्छ भने त्यति थाहा भए पनि अझै थाहा हुँदैन। त्यसैले र हजुर सबैजना पनि सुरक्षा अपनाउनु होला होइन। यो पालिको भेरिएन्ट जुन कोभिडको छ त्यो भनेको चाहिँ अलि फरक प्रकारको छ, झनै अलि डेन्जरस छ भनेर हल्ला चलिरहेको छ होइन। तर सबभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ फेरि आफ्नो मनोबल उच्च राख्नुहोस् होइन। यहाँ मलाई कति साथीहरूले टिप्सहरू पठाइरहेको हुन्छ भाइबरमा, वाट्सएपमा, अनि त्यसै गरिकन म्यासेन्जरमा कि ज्वानो त्यो कपुर अनि ल्वाङ राखेर पोको पारेर राख्नु, त्यसले अक्सिजनलाई चाहिँ नि हेल्प गर्छ भनेर। अनि त्यसै गरिकन अरू टिप्सहरू पनि। तर म चाहिँ के भन्छु भने मेन कुरा चाहिँ एक्सर्साइज नछोडौँ होइन, ब्रिदिङ एक्सर्साइज नछोडौँ र बिहान बेलुका चाहिँ नि बाफ लिउँ होइन। त्यो भन्न चाहन्छु, किनभने त्यसले एकदमै मद्दत पुऱ्याउँदो रहेछ। र सकेसम्म अब मान्छेहरू भेटघाट धेरै नगरौँ होइन, त्यही भन्न चाहन्छु। र अब म चाहिँ केही समय पछाडि यहाँबाट निस्किँदैछु र बच्चाहरूलाई पनि लिएर गएर नेसेसरी केही सामानहरू किनिदिन्छु। अब हुन त ए सामान पाइँदैन धेरै जोडौँ भन्ने पनि एउटा भनिन्छ, भनाइ हुन्छ होइन, तर त्यस्तो पनि हुँदैन होला, किनभने एउटा निश्चित समयमा त पसल खुल्छ भनेको छ। तर असाध्यै जरुरी सामानहरू जुन अलिक पर गएर लिनुपर्ने हुन्छ होइन, त्यस्तोहरू चाहिँ कृपया घरमा अलिकति भए पनि राख्नुहोला भन्न चाहन्छु। Okay, thank you.
त्यो अस्तिको उयोहरू छ त यसमा यहाँ हामीले प्याक गरेको छ त्यो के अरे हरिवंश दाहरूसँग नाच्दा लगाएको गहना भने त्यो मैले त्यही भनेको पाउँदै पाउनु हाम्रो
के छैन, मैले त्यहीँ छोडेर आएको छु। होइन, उसमा त्यही त्यो दिन ड्रेसमा राखेर मैले अहिले चाहिँ क्यामेरा चाहिँ कबुले अपरेट गरिरहेछ। अनि वास्तवमा मैले कबुलाई खिच्न खोजेको, मेरो घरको फ्यामिली कोही पनि आउन चाहँदैन प्रायः, किन भन्दाखेरि त्यो फेज यो युट्युबमा राखिसकेपछि यति हेट कमेन्ट्सहरू आउँछ, खोइ के समस्या हो त्यसले, त्यही कारणले मेरो बहिनीलाई, मम्मीलाई, कबुलाई म नै तिम्रोमा आउँदिनँ भन्नुहुन्छ उहाँले है। एनिवेज, अहिले क्यामेरा चाहिँ कबुले खिचिदिरहेको छ। आउनुहोस्, हामी केही ग्रोसरी गर्छौँ र म गोदावरी जानु लागेको अहिले, म देखाउँछु हजुरलाई। ओ बस, स्पिड बम्प आयो।
हेलो, मेरो भुँडी ननिकाल्नुहोस्।
हिजो ल्याएछ के अरू
कफीहरू चाहिन्छ?
सुगर ट्याङ हो, ए कलर्स होइन, फुड कलर्स होइन यो।
सो के के किन्नु भयो त हजुरले?
एकदम चाहिने चाहिने कुरा मात्र। डिटोल स्प्रे, यो चाहिँ सेनिटाइज गर्नलाई सोफामा बस्ने ठाउँमा समाउने ह्यान्डल्सहरूमा होइन। Bye bye.
Bye. Have a wonderful के अरे lockdown.
Have a wonderful lockdown. Okay, bye. घर फर्किँदैछु, 7:19 भयो। सबै काम सकेर भोलिदेखि बन्द हुन्छ भनेर अनि यति धेरै जाम छ कि म झन्डै सहर भनौँ न काठमाडौँबाट ललितपुर छिर्दा 1.5 घन्टा जस्तो लाग्यो। अब यी गोदावरीतिर पुग्दा कति लाग्ने हो, अझै राम्रै जाम छ। अब यो एउटै ठाउँमा दुई तिनवटा लाइन बनाइसकेपछि अप्ठ्यारो हुन्छ, जाम हुने कारण पनि त्यही हो वास्तवमा। तिनवटा लाइन उतापट्टि। 5 मिनटको बाटोमा 36 मिनट लागिसक्यो, 19बाट 36, हामी 30 कति झन्डै 20-25 मिनट लाग्छ। अब यस्तो हुन्छ, म बिचमा छु, त्यो बिचको लाइन थियो, यता साइडबाट नि एउटा आयो, यता साइडकोबाट नि एउटा आयो, अनि भनेपछि त ती यत्रो सानो दुई लेनको टु लेनको बाटोमा अब तपाईँ तिनटै एउटै लेनबाट तिनवटा गाडी छिर्न खोज्छ भनेपछि त अब त्यो जाम त हुने नै भयो। भन्दाखेरि जाम हुने कारण चाहिँ हामी आफ्नै क्रियाकलापले नै भइरहेको छ। अब के गर्ने, कहिलेकाहीँ त कस्तो लाग्ने भने ए ल बरु कहिले 2-4 दिन यो ट्राफिकमा नहिँड्न पाए पनि बरु रेस्ट नै हुन्छ भने जस्तो हुने। तर लकडाउन त आफैमा राम्रो त होइन, वातावरण स्वच्छ हुन्छ। अब फेरि यो ट्राफिकको झन्झटबाट केही दिनलाई मुक्ति हुन्छ। ल हुँदा हुँदा उता मोटरसाइकल उताबाट नि गइसक्यो। गोदावरीको यो सडक खण्ड हुन त भित्रको, तर यहाँ यति धेरै कि हरेक घरको चाहिँ गाडी छ आजकल, र यो हाई टाइममा चाहिँ एकदमै धेरै ट्राफिक जाम हुन्छ। अनि त्यसमाथि यहाँ कन्स्ट्रक्सनहरू धेरै भए हुनाले हेभी भेहिकलहरू हेर्नु न, दिउँसो पनि हेभी भेहिकल हुन्छ त्यतातिर। अनि प्लस यहाँ के भन्छ त्यो इँटा भट्टाको त्यो के भन्छ त्यसलाई ट्रकहरू र प्लस पानी ओसार्छ जुन चाहिँ त्यो मिनी ट्रकहरू यस्तो हुन्छ। अब यहाँ दुई लेन, अहिले मैले जितेर अगाडि आएँ, अलिकति खुकुलो भयो, अब अहिले एक लेन मात्रै छ नि, गाडीहरू पास भइरहेछ। त्यतिको त हुनु पर्यो नि। अब ट्राफिकले पनि कहाँसम्म भ्याउने बिचरा है, यो त एकदमै गाह्रो। अनि यो हेभी भेहिकल्सहरूले गर्दा त झन् सबै नै मार पर्छ। अब किनभने सहरको जस्तो यहाँ त अल्टरनेटिभ रोड अहिलेसम्म अलिक पर पर छ, यहीँनिर छैन। त्यसले गर्दाखेरि चाहिँ एकदमै धेरै हामी अझै ट्राफिकमै बन्द छौँ। एकतिरको चलिरहेछ तर हाम्रो तर्फको चलिरहेको छैन। यो चाहिँ अब जसरी हाम्रो सिटीहरू एक्सटेन्ड हुँदै बाहिर बाहिरसम्म गइरहेछ नि, जनघनत्व बढिसके पछाडि चाहिँ त्यो त्यहाँको हरेक घरको दुईवटा तिनवटा मोटरसाइकल हुन्छ र एउटा गाडी त हुन्छ हुन्छ होइन। त्यो हुनाले गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने त्यो यो बाहिर काठमाडौँभित्र उपत्यका, काठमाडौँ उपत्यकाभित्र भन्दा पनि बाहिरबाट भित्र छिर्दा चाहिँ अहिले धेरै समय लाग्ने भइसक्यो। किन म 2001मा 2मा है गोदावरी सर्दाखेरि 25 मिनटमा काठमाडौँ पुग्थेँ, तर अहिले मलाई झन्डै झन्डै कहिले 2 घन्टा, जस्तो कि अहिले म देखाउँछु घर पुग्दा घडी हजुरहरूलाई, झन्डै 2 आवर्स पनि लाग्छ कहिलेकाहीँ, कहिलेकाहीँ चाहिँ छिटो पनि हुन्छ, तर धेरै जसो 1 घन्टा, 1 घन्टा 15 मिनट चाहिँ पक्कै पनि लाग्छ, त्यस्तो भइसक्यो। र अर्को कुरा चाहिँ यहाँको रोडको स्थितिले गर्दा पनि एकदम समय लाग्छ। हुन त यो सातो बाटोबाट टौखेलसम्म 5 किलोमिटर, गोदावरी 7 किलोमिटर होला। पर किलोमिटर तपाईँ मिनट राख्यो भने तापनि हामी झन्डै झन्डै त्यहाँ पुग्नलाई 7देखि 10 मिनट पनि नलाग्नु पर्ने, तर चाहिँ झन्डै झन्डै त्यहाँबाट म अहिले सातो बाटोबाट यहाँ आउँदा त्यहाँ 7:19 थियो, अहिले 53 भयो भनेपछि म घर पुग्दा आएको छ 8 बजेर केही मिनट जान्छ। भनेपछि यो चाहिँ धेरै यहाँ धेरै चाहिँ हामी सडकमै आफ्नो समय बिताइरहेका हुन्छौँ। त्यही हो, यस्तै छ यहाँको चलन। वाउ, गोदावरीको यो टौखेलको सडक चाहिँ पिच हुँदै रहेछ, एकदम खुसीको कुरा हो। धेरै वर्षपछि अब एकदम आनन्द आउने भयो। यसको लागि पनि झनै झनै केही बेर कुर्नु पर्यो र फाइनली यो लकडाउनमा चाहिँ यो सबै सडक खण्ड बन्छ होला भनेर आशावादी रहौँ। राम्रो देखिरहेछ। मैले गेस गरेको भन्दा अलिकति बढी समय लाग्यो, 8:36 भनेपछि काठमाडौँबाट हामी यहाँ पुग्दा झन्डै 2.5 घन्टा लाग्यो। चाहिँ घर आइपुग्यो, तर बाहिर कन्स्ट्रक्सन भइरहेछ सडक।
साथ दिनुहोला भन्दै